हाइक सुरु हुन लागिसक्यो। Let's go.
बस
जाऊ जाऊ।
अनि एउटा कुरा मिसिङ के छ भन्दाखेरि यहाँबाट तल खस्यो भने चाहिँ कर्णाली छैन क्या, कुरा मिसिङ छ।
ए।
अनि त्यसपछि एउटा हातले गरेको थिएँ, अब चाकले हो नि त अड्डाउने त, अब त्यो एउटा हातले त कहाँ अड्डाउँछ, अनि चाक जुरुक्क उठ्यो अनि ह्यान्डल यस्तो भइगयो।
नम त ऊ त्यो माथि जाने हो, माथि गएर फेरि अरू माथि हिँड्नु छ, हिँड्नु।
तातो छ त यार भित्र त यार। होइन, बाइक चाहिँ हाम्रै, घर चाहिँ आफ्नै हो। हाइकिङ त अब भइरह नि त होइन, तर हिरालाल सबभन्दा अगाडि।
खतरनाक बाटो रहेछ बे।
ओ, त्यो बाटो योभन्दा नि अर्को ठाउँ छ ओइ, ओ हिँड्न अगाडि अर्को ठाउँमा ल भयो त अब।
Hello guys, welcome to Alpha Vlogs. आज हम आ चुके हैं अपने हिमालय पहाड़ पे चलने के लिए। तो हमारे पीछे बैठे हमारे सुशील भाई, जो बचपन के फ्री फायर के दोस्त हैं, और अपन है अल्फा। मेरो चुनौती हुन्छ छाता।
किनभने
आता न जाता चुनौती छाता स्लोगन।
साथीहरू, हामीहरू यस्तो जाडोमा पनि आज घुम्न आइराखेको छौँ, जाडो साडो के माथि।
त्यो पनि किया खाना यति किलोमिटर।
जाडो कि जाडो कि। मजा आइरहेको हेर्दै। आँखाभरि आँसु, यस्तो चिसो चिसो हावाले तोरीको फुल मात्रै छ।
खै मन्दिर त?
ऊ त्यहाँ हेर, माथि टुप्पामा।
त्यो मन्दिर
ऊ त्यहाँ चाहिँ।
कसैको फोटो they अहिले अहिले त्यहाँ बसेर अहिले मजा लगाउनु तपाईँको।
अहिले पछि, अहिले पछि, अहिले पछि।
उता बाटो होइन कस्तो माथि पहिला राम्रो थियो बाटो।
पहिला त झन् खतम थियो, अहिले राम्रो भयो। हेर्न सक्नुहुन्छ हामीहरूको कसको पहाड हो भन्दाखेरि यो गिट्टीको पहाड। हामी चाहिँ गाडीको पछाडि छौँ।
धुलो धुलो।
यस्तै हुन्छ क्या, जाममा परिसकेको छौँ हामी।
मलाई प्रधानमन्त्री बना, अर्को दिन यो रोड तलै गायब भइहाल्छ बिहार जस्तै। अर्को दिन यो पुरा गायब, यति पनि रोड थियो।
पुरा
बनाइन्छस् क्या हो?
अरे
चिप्लो हुन्छ है, चिप्लोमा अलिकति सम्हालेर है।
यो पानी नै गायब भइहाल्छ, त्यो नदीको जुन पानी छ गायब भयो।
यो त सक्दैन होला
बिहान मछली त गायब, पानी पनि गायब।
भ्लग बनिरह यार। अरे मोबाइलमा बहुत ब्लर आएको यार।
So guys, we came to our Rapti Pool. It is a very famous pool of Nepalganj.
Yes.
Okay. So the construction I'm doing, भाई क्या बन रहा है, नया नया चीज बन रहा है क्या? ओ ए यो सिधा लाइसेन्स छ नि, चेक गर्न। यसले मामासित,
फेरि त्यो फोटो खिच्न पाइन्छ क्या अहिले?
यसले मामासित पक्राइदिने।
चार्जै पुग्दैन थाहै छ मलाई। अहिले फेरि भ्लग हान्यो भने त उहाँ पुग्नुभन्दा अगाडि भ्याइन्छ। चिप्लोमा अलिकति ऊ सम्हालेर है।
ए म सम्हालिहाल्छु, केही छैन साथी।
तिनीहरू फेरि यो स्कुटी त एकदम गाँडवाला चिज हो।
नयाँ स्कुटी आउँछ फेरि।
पब्जी खेल्दा हाँस बे, प्यारासुटबाट कुद्छु भन्दैछ त यसले त।
त्यसले
बहुत भाई गलत ही भाई, गिर गए ना गलती से भाई, गलती से गिर गए ना भाई। इधर तो ब्लॉग बना ले मेरा।
तर यो लट्ठीवाला कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई। दोस्त,
हल्का सपोर्टिभ हुन्छ नि दोस्त,
लट्ठीवाला कन्सेप्ट चाहिँ एकदम बवाल लाग्यो।
like it's like supportive
trekking यार, यस्तो बेलामा अब साथीभाइसँग हिँड्न लागेको पनि अब यत्रो वर्ष भइसक्यो है। कहिलेकाहीँ यसो गर्लफ्रेन्डसँग हिँडौँ भनेको पनि छैन। दुःख दुःख नै छ, दुःख दुःख नै छ।
Welcome to another vlog.
अब हिरालालले गर्लफ्रेन्ड बनाए पनि अब भाउजूसँग आउनु भयो, तिमी म भाउजू भएर
not at all दोस्त।
हाँ
not at all
बरु हाम्रो भाउजूसँग नि टाल्नु पाउला।
भएछ भने, भएन भने त हुन्न।
पब्लिक रोड
फाइनली हामी हुम्ला पुगेका छौँ।
हुम्ला रे बाँकी हो दोस्त।
तर I feel like I am in my home town.
किन हो त्यस्तो? यस्तै छ साँच्ची हो?
Of course,
तिमीले सोध्न सकेको थियौ दोस्त, नेपालगञ्जदेखि यति नजिक
such special moments here with you and with other friends.
Brothers. अनि यो अझ क्लियर हुन्थ्यो नि भ्यू, कस्तो बवाल हुन्थ्यो होला कि
But अलिअलि हामी रङ टाइममै आए जस्तो फिल पनि भइरहेको छ because we can see,
होइन? तर यो जाडो जस्तो राइट टाइम फेरि केही थिएन हाइकिङको लागि फेरि।
but गर्मी हुन्छ त्यसको लागि त अब जाडो महिनामा हल्का कम हुन्छ नि त गर्मी, त्यसले पनि that's better नै
ल त कस्तो लागिरहेको त हाइकिङ आएर?
राम्रो लागिरहेको छ, मेरो सास बढेछ
तैँले सोचेको थिइस् कि नेपालगञ्जदेखि यति नजिक पनि यस्तो ठाउँ छ भनेर?
छैन, यस्तो सोचेको थिएन, तर आज मैले हेरिहालेँ।
हामी त यहाँ आउन लागेको दुईचोटि भइसकेको थियो, योचोटि बल्ल थर्डचोटि अटेम्प।
यहाँ त्यहाँ अभी प्याराग्लाइडिङ देखाइदिएका, अभी प्यारासुट लगाएगा घुम्ने।
ल ल ल, कहाँ त खोइ प्यारासुट केसमा हाले खास?
गोजीमा उतादेखि होइन, ऊ त्यो बाटो घुमेर जाने भयो त्यहाँ टपमा, त्यो बाटोमा
अँ जाम्ला अहिले सकेछ भने।
म खस्यो भने डाइरेक्ट
हाम्रो दादा किन यस्तो पछाडि यार, रुकुमको मान्छे पनि यस्तो हुन्छ नि त।
प्यान अलि भारी भयो, त्यही भएर अलिक पिसा फेरेर घटाएको।
ए त्यस्तो भारी हुन्छ र यार। अनि कस्तो लागिरहेको त तँलाई?
अब जकेट सकेट सब निकालेर हिँड्नु पर्ला जस्तो छ।
के
जकेट पनि
कस्तो लागिरहेको त तँलाई 2 हप्तासम्म प्लान क्यान्सल गरेर आज आउँदा?
नआएकै भए हुन्थ्यो, घरै बसेको भए हुन्थ्यो जस्तो लागिरहेको छ।
है ओ यसलाई घर लाने नै
भएर पनि कहाँ बस्छु है
तिमी जमिनमा
हिरालाल दोस्त, यसलाई घर लाने होइन, यसले के तपाईँलाई के चाहिँ मिसिङ भयो जस्तो लागिरहेको त?
मलाई चाहिँ लाइक अब यो सबै हुम्लाको जस्तै महसुस भइरहेको छ, हुम्ला जस्तो होइन, लाइक अब आफ्नै गाउँ जस्तो भएको जस्तो फिल भइरहेछ।
म खसेँ भने तिम्रो
अनि एउटा कुरा मिसिङ के छ भन्दाखेरि यहाँबाट तल खस्यो भने चाहिँ कर्णाली छैन क्या, त्यही कुरा मिसिङ छ।
अबे कर्णाले स्वर्गद्वारी छैन यहाँदेखि।
ए अँ कर्णाली स्वर्गद्वारी त उता पर्छ बे राप्तीमा।
यहाँदेखि खस्यो डाइरेक्ट स्वर्गद्वारी, स्वर्गको रास्ता।
यो भनेपछि त स्वर्गद्वारी गछस्,
गएको छैन बिस्तारै बिस्तारै जाने हो
म सँगै जाउँला स्वर्गद्वारी त्यसो भए।
स्कुटीदेखि।
अँ स्वर्गद्वारी त मेरो आफ्नै गाउँठाउँको ठाउँ हो, प्युठानमा।
त्यसो भए त व्यवस्था सुशीलले गरिहाल्छ।
व्यवस्था त अब के व्यवस्था गर्ने हो, बाटो देखाउने व्यवस्था म गरौँ बा, अरू चाहिँ गाइड चाहिँ म भनिदिन्छु।
गाइड भन्छस् गाइड।
त्यहाँको एक एक ठाउँ घुमाइन्छु, स्वर्गद्वारी होइन मात्रै होइन, अरू पनि खतरा खतरा ठाउँ घुमाइन्छु। यहाँ पनि कसैले सोध्न सक्छ यस्तो बाटोमा पनि इट्टावाला घर छ भनेर, यति माथि।
We don't expect.
साँच्ची हो। But here we go, here we go.
There is
नेपालगञ्ज जेसिजहरूलाई हार्दिक
मान्नै पर्छ यार।
भाई कसरी पुरा होला नि
स्वागत गर्दछौँ। बोकेर त्यो ब्लर किन हानिरहेको कि मोबाइलले यार। ओ यहाँदेखि राइट लेफ्ट कता हो? आफ्नै घर सोच केटा, आफ्नै घर सोच है, आफ्नै घर सोच। ओए यो वाला व्यवस्था तातो छ त यार भित्र त यार।
प्लस बाइक पनि हाम्रै हो।
होइन बाइक चाहिँ हाम्रै, घर चाहिँ आफ्नै हो। ए आइज है।
बाय।
ओए यो वाला व्यवस्था।
यो हो नि त।
तर अहिले त हाम्रो शरीर तातै छ त दोस्त। यत्रो हिँडेको अघि नै बस्नु हुन्थ्यो नि, रमाइलो हुन्थ्यो है।
अहिले शरीरले यस्तो तात्यो कि आगोलाई मैले सेक्दिन्छु।
ओए दामी दामी, nice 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 nice.
लगा तो भाई, भाई
यो के हो यार, लीची हो?
होइन लिची रे, लिची रे यसलाई।
कहाँ खड़े चढ़ाई है फिर? के लीची हो बे? लीची नहीं है वो लीची नहीं।
कमला पसन्द छ सादा। आजमा कमला पसन्द खाने रहर पनि सपना पनि मर लाग्यो त्यो। ल अब हामी आउन आउन लागेको जस्तो फिल भइरह।
अब हाम्रो डेस्टिनेसन रिच हुन लागेको छ।
हेरेर खै जाडोमा मान्छेहरू सुत्न प्रिफर गर्छ, तर हामी चाहिँ घुम्न प्रिफर गर्छौँ है।
यदि हजुरहरूलाई पनि गाइड चाहिएको छ भने चाहिँ हाम्रो सुशील दोस्तलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
होइन दोस्त, अब त तिमी पनि गाइड भइसक्यो हो मसँग यति हिँडी हिँडी। तर दादाको यो लट्ठीवाला के हो के?
अल्हम्दुलिल्लाह लेमान लहिम क्या करे। अस्सलाम वालेकुम।
कुछ समझ नहीं आया मगर अच्छा था। राइट लेफ्ट कस्तो छ?
राइट बकल बकल गरम।
ल हान्दै हान्दै
यस्तो
त्यो डाँडामा गएर बसौँ न।
यहाँदेखि यो भ्यू पोइन्ट होला यता माथि नै हो।
अरे सिँढी सिँढी त्यहाँ।
माथि
ओहो त्यो बाटो योभन्दा नि अर्को ठाउँ छ ओइ। ओ हिँड्न अगाडि अर्को ठाउँमा
त्यो भ्यू हेरौँ।
ए बे त्यहाँदेखि झन् बाबा हो क्रिकेट लिएर आउनु पर्ने रहेछ यार।
बल लिएर आउनु पर्ने हो।
हाम्रो बास्केटबल
तर गोल चाहिँ मिसिङ होला।
नाइस यार। सोच न यो क्लियर हुन्थ्यो नि कस्तो बवाल देखिन्थ्यो अहिले। कब्जा हान्न लागिसकेछन् कि ठाउँ ठाउँमा।
त्यहाँ हानिरहेछन् बे बङ्गलादेशीहरू।
इन्डियनहरू पनि हुन सक्छन्, we never know.
अस्सलाम वालेकुम भाइजान।
दुईजना इन्डियनहरू।
अरे भाइ खै म त आएन ब्लगमा।
ए हट, यहाँ सिनेमेटिक लिँदाखेरि फेरि
खै मेरो एउटा फोटो त खिच्यो
कालो मुख आयो कि।
जम्प हानिदिउँ।
ल प्यारासुट भन्दै थिइस् त, ल हान
यो प्यारासुट छ मेरो।
ल हान्थ्यो नि त।
देखो यहाँ भाई, यहाँ देखो, उधर मत देखो।
यो भ्यानचोदको फेरि डिस्कर्डमै छ कि खोइ, देखा त एकचोटि खोइ को को।
खै मेरो फोनमा आएको छैन।
हटस्पट बन्द गरिदिन्छ यार, यो त मोबाइलमै बिजी होला जस्तो छ।
को म अब काट्छु फोन।
अँ
चलो तुम्हारे ब्लग में आता हूँ मैं अब।
ल भन्न त के भन्छस्?
जाडो भएछ यार।
केही भन्दैन यो। ल दोस्त तपाईँलाई केही भन्नु छ भने भन्नुहोस्।
अहिले एकछिनको लागि फोटो खिच्नलाई बसिरहेको छु, एकछिनपछि हुन्छ है।
ए फोटो खिच्दै ल ल ल ल ल
सुशील भाइ तेरो को लाग्छ ल?
मेरो भाइ,
साले दाइ भन।
तेरो भाषामा भाइ, मेरो भाषामा भाइ।
खै हामी दुइटा खै त आउनु पर्यो ह।
ल गो हेर, अब केही भन्छस् भने आउँछस् नत्र ऊ मन्दिर ऊ त्यहाँ हेर, ऊ माथि टुप्पामा ऊ त्यहाँ माथि।
यो ब्लग खै मन्दिर त त्यो मन्दिर। हो भाइ बताए यहाँ जम्प मार्दै।
हाइकिङ गर्न चाहिँ एकदम रमाइलो भयो।
ए बस भाइ चढ
तपाईँहरू पनि साथीभाइहरूसँग यसरी ट्रिप हान्दै गर्नुहोस्, रमाइलो हुन्छ। अनि यस्तो यस्तो भ्यू हेर्न मिल्छ। मोबाइलमा त त्यस्तो देखिएन तर राम्रो छ।
भाइ अरुणाचल प्रदेश।
ए आइज है।
बाय।
ओए यो वाला व्यवस्था।
यो हो नि त।
तर अहिले त हाम्रो शरीर तातै छ त दोस्त। यत्रो हिँडेको अघि नै बस्नु हुन्थ्यो नि, रमाइलो हुन्थ्यो है।
अहिले शरीरले यस्तो तात्यो कि आगोलाई मैले सेक्दिन्छु।
ओए दामी दामी, nice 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 nice.
लगा तो भाई भाई
यो के हो यार, लिची हो?
होइन लिची रे, लिची रे यसलाई।
कहाँ खड़े चढ़ाई है फिर? के लीची हो बे? लीची नहीं है वो।
ल अब हामी आउन आउन लागेको जस्तो फिल भइरह।
अब हाम्रो डेस्टिनेसन रिच हुन लागेको छ।
हेरेर खै जाडोमा मान्छेहरू सुत्न प्रिफर गर्छ, तर हामी चाहिँ घुम्न प्रिफर गर्छौँ है।
यदि हजुरहरूलाई पनि गाइड चाहिएको छ भने चाहिँ हाम्रो सुशील दोस्तलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
होइन दोस्त, अब त तिमी पनि गाइड भइसक्यो हो मसँग यति हिँडी हिँडी। तर दादाको यो लट्ठीवाला के हो के?
अल्हम्दुलिल्लाह लेमान लहिम क्या करे। अस्सलाम वालेकुम।
कुछ समझ नहीं आया मगर अच्छा था। राइट लेफ्ट कस्तो छ? ल हान्दै हान्दा त
यस्तो।
यहाँदेखि यो भ्यू पोइन्ट होला, यता माथि नै हो।
माथि।
ओहो त्यो बाटो योभन्दा नि अर्को ठाउँ छ ओइ। ओ हिँड्न अगाडि अर्को ठाउँमा छ।
त्यो भ्यू हेरौँ।
यहाँ सिनेमेटिक्स लिँदाखेरि फेरि
खै मेरो एउटा फोटो त खिचिहाल।
कालो मुख आयो क्या।
जम्प हानिदिउँ।
ल प्यारासुट भन्दै थिइस् त, ल हान
यो प्यारासुट छ मेरो।
हान्थ्यो नि त। ल भन्न त के भन्छस्?
जाडो भएछ यार।
केही भन्दैन यो। ल दोस्त तपाईँलाई केही भन्नु छ भने भन्नुहोस्।
अहिले एकछिनको लागि फोटो खिच्नलाई बसिरहेको छु।
ए मेरो भाषामा भाइ
अनि हामी दुइटा भाइ त आउनै पर्यो ल।
ल गो हेर, अब केही भन्छस् भने आउँछस् नत्र। ऊ ती मन्दिर ऊ त्यहाँ हेर, ऊ माथि टुप्पामा ऊ त्यहाँ त्यो।
खै मन्दिर त त्यो मन्दिर। भाइ बताए
हाइकिङ गर्न चाहिँ एकदम रमाइलो भयो।
ए बस भाइ चढ़
तपाईँहरू पनि साथीभाइहरूसँग यसरी ट्रिप हान्दै गर्नुहोस्, रमाइलो हुन्छ। अनि यस्तो यस्तो भ्यू हेर्न मिल्छ। मोबाइलमा त त्यस्तो देखिएन तर राम्रो छ।
वही अरुणाचल प्रदेश।
हाइकिङ त अब भइरह नि त होइन, तर हिरालाल सबभन्दा अगाडि चाहिँ हिरालाल छन् कि।
प्यारासुट में कूदने वाला हूँ यहाँ से।
ए पब्जी खेल्दा हाँस बे, प्यारासुटबाट कुद्छु भन्दैछ त यसले त।
बहुत भाई बोले अभी भाई भाई गिर गए। अबे यो पत्थर जस्तै भएछ यस जाडोमा।
तपाईँहरू यस्तो जाडो जाडोमा, तपाईँहरू यस्तो जाडो जाडोमा घर बसेर मजाले बसिराख्नु भयो होला।
आफ्नै करेसाबारी टमाटरको बारीमा आएर बसिराख्नु
यता जो बोल्छ त्यतिर देखाउने हो।
हामी भने आफ्नै करेसाबारी छोडेर निस्केर हामी जाँदैछौँ समतानेश्वर मन्दिर।
के दाउरा लिन?
हामी चाहिँ समतानेश्वर मन्दिर जान लागेको अब। अनि जाडोमा किन गएको भन्दाखेरि त्यसको रिजन छ यतातिर यो भ्यू। तर दोस्तको अटो फोकस अलि बिग्रिएको जस्तो छ। ल अब हाम्रो हाइक सुरु हुन लागिसक्यो। Let's go.
बोलको न यार मलाई
ओइ मैले साँचो त ल्याएँ नि। क्रिसका गाना सुनेका?
गाना सुनेगा?
सुनेका सुनेका।
त्यो मिम तिमीलाई यो मिम थाहा छैन, क्रिसका गाना सुनेका होला।
खै सुन्नु त सुने जस्तो लाग्छ तर त्यो याद
यहाँदेखि आउनु, कति आउनु आ त
हेर अझै माथि गएर हुन्छ कि भ्यू अहिले रुक्नाले
यहाँदेखि हेर्न। ए कसै डाटा छ कि नै?
छैन, यहाँ डाटा चल्दैन कि। के गर्ने यस्तो डाटाले? यहाँ पनि टास्क गर्छु भन्न।
लाइभ
गर्ने होइन।
लाइभ गर्नु न।
त यहाँदेखि
भर्खरै हिँड्न लागेन हो।
ए दाइ यहीँदेखि हिँड्नमा गाह्रो भइरहेको।
यति जाडोमा हामीलाई के मोटिभेसन होला कि दोस्त भन्न त?
ए यति यति चढेपछि माउन्ट एभरेस्ट जस्तै फिल हुन्छ
आउँछ त लाइक हर्ट फिल हुन्छ नि।
ओइ हामी यहाँ hard path, always choose hard path, always choose hard path.
म कुन बाटो जाने यता कि उता?
चिसोले मेरो आवाज पनि निक्लिरहेन।
म जम्प हान्छु यहाँदेखि।
ल क्रिस क्रिस क्रिसका गाना सुनेका, क्रिसका गाना सुनेका भाइ।
गुगल ड्राइभमा अपलोड
सो गाइस, हर हर महादेव, अल्हम्दुलिल्लाह।
अल्हम्दुलिल्लाह रे
ए भगवान देखि अहिले त्यहाँदेखि सम्झन् फेरि। ए अरे भाइ भगवान के बाद मिला अल्हम्दुलिल्लाह। ए भगवान। So guys, this is for you. ल हिँडौँ त ऊ त्यो माथि जाने हो। माथि गएर फेरि अरू माथि हिँड्नु छ, हिँड्नु छ, हिँड्नु छ, हिँड्नु छ। ल पहाड, त्यो पहाडमा जानु छ।
ब्लर आइरहेछ
ब्लग अबे हाई तो बोलो, ब्लग चल रहा है मेरा।
हेलो।
हेलो।
कैसे हो?
कैसे हो आप लोग? ओ चलो ठीक है भाई। ल अब आफ्नो ब्लगमा हौ फेरि।
धेरै एक्साइटेड छ जस्तो छ, उहाँ पुगिसकेको थियो हामीलाई पनि छोडेर। कस्तो लागिरहेको दोस्त फर्स्ट इम्प्रेसन उकालोको?
दोस्त तर ओल्ड मेमोरिज के अरे आइरहेछ याद होइन, रिमेम्बर भइरहेछ लाइक पास्टमा अनि त्यसपछि चिल्ड्रेनमा के के गरिरहेको थियो सबै याद आइरहेछ भनौँ।
होइन माथिहरू अरू खतरनाक रहेछ क्या।
क्रिस क्रिस
नेपाली क्रिस,
नेपाली क्रिस हो।
नेपाली क्रिस
नेपाली क्रिस 3।
यहाँदेखि भन्ने, यहाँदेखि जम्मा हान्दिने भन्दै
ल हान्दिन त, हान्दिन त, ल हान्दिन त, ल जमेस्टिक जमेस्टिक उल्टो हान्न।
हान्ने हान्ने
उल्टो त्यहाँ जहाँदेखि स्टार्ट गरेको छ नि त्यही गर्नु फेरि उल्टो हाने कोसिस।
ल खरहरू बोक्दै हुनुहुन्छ दाइहरूले है, हामी पनि बोकिदिने भए भन्नु है।
मेहनत
चारजना छौँ, एउटा एउटा बोकिहाल्छ नि।
त्यही त पनि गाउँले नै हो।
दादालाई बोकेर लानु पर्दा के यस्तो दुगुर्दै दुगुर्दै अगाडि जाँदै बस्दै गरेर यार।
ब्लगमा बजरङ बलीदेखि ताकत लगेर आउँछ।
लिएर आन प्लिज।
क्रिस क्रिस
दोस्त शिलाले हजुरको नाम लेख्छ लेख्नुमा हजुरको नाम पछिसम्म रहिरहोस् लेख्नु, यसो त लेख्थेँ त पैसा।
सिरा हो र, यस्तो मेहनती मेहनती भाइहरू छन् यार। केटाहरू घुमेर आइसकेका छन्। कति माथि हो?
कति?
98%।
ए भगवान्, त्यो 2%को लागि 98% राम्रो रहेछ। साथी रे साथी,
दोस्त एकछिन बोक्ने हो कि
के थाक्यो तिमीहरू? म बोक्दै। Choose hard path.
Short त दोस्त हामीले सर्ट बाटो रोज्नु it's illegal, इलिगल हुन्छ।
किन हो एडभेन्चर
हात बाटो चुज गर्छस् भने सिधै जा, सिधै।
नै, त्यस्तो पनि होइन।
ए म त्यहाँदेखि जाउँ मान्छु है, मलाई जान दे।
ल ल ल ल सिधै जाँदा ल, खोइ कहाँसम्म जान्छौ यादव?
के नेपाली
देख
यो बाटो पागल रहेछस्।
हिँड्न हिँड, स्किल्स देखाइहाल्थ्यो र।
दोस्त म
ल दोस्त। ओए साँच्ची हो, साँच्ची हो केटा हो। बाफ्रे यिनीहरू त खतरा रहेछ नि। यादव त पहिलोचोटि त पहाड चढिराखेनस् नि। हेर त दुगुडेको केटाहरू त खतरा एक्साइटेड छन् त यार, एक्साइटेड छन्। हेर केटा हो भ्यू। म चाहिँ धेरै पछि भ्लग गरिराखेको, त्यस्तो भए जस्तो त लाग्दैन, तर पनि
अझै बेग्लै हो बाटो। ल ल
अझै माथिबाट देखाइस् क्या अहिले। अहिले त अलिकति पनि आएन।
अझै भाइ चढ्ने अझै म त्यहाँ चढ्छु।
ए बे हिरालाल आम्मा, कहाँदेखि केटाहरूले यस्तो यार।
ओ साले पहाड डाँडा फटेको।
दादा मुला लट्ठी टेक्ने भइस। ऊ उहाँ अर्को डाँडामा पुगिसक्यो यार। ओए हामीले त पानी त तलै छोड्यौँ त बे। कहाँदेखि यस्तो मोटिभेसन लिएर आयो कि तिमीले? बाफ रे। ओए मा कस्तो यार, त्यो बादल तलवाला देखिन्थ्यो भने अझै रमाइलो हुन्थ्यो है। त्यो त हो, भ्लगमा एउटा पनि कट।
बाटो पनि गर्ने दोस्त त्यहाँ चढ्नु न त्यहाँ। It's like traditional.
हामी पनि यस्तै ढुङ्गा राख्ने त होला, किन राख्ने हो? के छ बाबु, भे बाँध्दैछस् त के हो? कति माथि छ अझै? अझै डाँडा कट्नुपर्ने। बाइक कसरी ल्याइस् त यहाँसम्म? चलाएर ल्याइस् भने त काँधमा हालेर ल्याइस् भने।
पनि घर छ त।
टाढा छ र।
सो गाइस, आज हम लोग अपने नेपाल की पहाड़ों में, जंगलों में, बस दिक्कत है कि शेर ना दिख जाए। शेर दिख जाएगा तो जा रहे हैं माता रानी के पास। देखते हैं आगे का ब्लॉग। बहुत छोटी है अभी के लिए, ठंड इतना है कि फट जाएगा। अबे आगे रास्ता है। यस्तो सानो न्यारो ठाउँमा हामीहरू पुरा चलाएछौँ चलाएछौँ, पुरा खतरनाक ठाउँ रहेछ बे सुशील, राम्रोसित।
मोबाइल हालेन।
ल ल लग लग।
यहाँ दाब त एकचोटि, स्क्रिनमा दाब त यसको।
भइसक्यो भइसक्यो।
स्क्रिन दाब न।
ओए, खस्यो खस्यो।
बाँकी छु।
बस खसाइदिए। चक्करमा, ब्लग बनाउने चक्करमा खसाइदिएछ ए
एक्सिडेन्ट भयो गाइस। ए यस्तो भयो के, ए त्यहाँ यस्तो भयो कि झ्याम्म उफ्रियो, मेरो चाकले ठाउँै छोड्यो कि, अनि त्यो छोडेपछि अनि ह्यान्डलै कन्ट्रोल भएन यार।
चक्करमा। अनि एबे दाइ, म त यो पनि खसिरहेको। एबे दाइ, चोट लाग्यो,
हाम्रो सानोतिनो एक्सिडेन्ट भयो।
चोट लाग्यो कि?
अँ यार, ए त्यो चाक ठ्याक्कै उफ्रियो अनि मैले ह्यान्डलै कब्जा गर्न सकेन कि।
भनिरहेको त खस्यो खस्यो।
पहिले गेस हानिसकेँ।
खस्ने थिएन, तिमीले खसी खसी।
होइन कि यस्तो भयो, मैले एउटा हातले यसरी गरेको थिएँ, अनि त्यसपछि एउटा हातले गरेको थिएँ।
यता हेर्न,
अब चाकले हो नि त अड्डाउने त, अब त्यो एउटा हातले त कहाँ अड्डाउँछ, अनि चाक जुरुक्क उठ्यो अनि ह्यान्डल यस्तो भइगयो,
त्यो ठाउँ हेर न, त्यो ठाउँ हेर न, यस्तो ठाउँ यहाँदेखि म ब्लग बनाइरहेको थिएँ, म ब्लग बनाइरहेको थिएँ।
यस्तो थियो भाइ।
मैले पनि अचानक हेर्छु होइन, तल हान्ने बाटो छैन, मैले फेरि झ्याप्प माथि तानेर अनि यताबाट ल्याइहालेँ।
त्यो पनि एक ह्यान्डलदेखि सम्हालिरहेको, ल के भन्ने यसलाई।
चल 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 चल।
एउटा हातले चलाइरहेको थिएँ भ्लग।
अहिले चोट त खाएनौँ, त्यही हो, चोट खाएनौँ।
नराम्रो लाग्यो यार, तर
अबे केटीहरू थिएनन्।
केही हुन्न बे, केटीहरू भयो नि, तर लोट्न चाहिँ नपर्ने हो, केही छैन।
ऊ त्यहाँ उफ्रेछौँ यस्तो,
दर्शन गर्नको लागि यति अलिअलि त गर्नु पर्यो।
हामी यस्तो उफ्रेछौँ त्यहाँ, जम्प गरिरहेछौँ त्यहाँ हामी।
एडभेन्चर।
एक्सिडेन्ट भएपछि अब ब्लग त मैले नै बनाउने, यो मान्छेलाई त ब्लग दिनु। अब राम्रोसित चलाउँछस् किन यो भन्छ।
यार अब राम्रोसँग चलाउनु यार भन्न, ढुङ्गासुङ्गा केही पनि थिएन भन्न।
ए दाइ, अब ढुङ्गा सुङ्गा केही थिएन, ब्लगको चक्करमा हाम्रो अहिले ब्लग बन्थ्यो राम्रोसित। ए दाइ भनिरहेको थिएँ तैँले यस्तो ठाउँमा तैँले फोन पक्रिस न, त्यो म त उफ्रिरहेको थिएँ,
ए
म त उफ्रिरहेको थिएँ भाइ। अबे हामी भगवान्सित मिल्न गइरहेछौँ, डाइरेक्ट माथि मिल्ने होइन, यहाँ मिलेर जाने हो।
होइन होइन होइन, अझै बाँच्नु छ बे।
बाँच्नु छ। यस्तो भएपछि भगवान्ले भन्छ आऊ बाबु म त्यहाँ माथि नै तिमीले बोलाउँछु मिल्न। ओ खतरनाक ठाउँ रहेछ यार, तर त्यो खतरनाक ठाउँ थियो बे उफ्रिने। अबे मलाई लागिरहेको थियो कि एक हातदेखि चलाउँछु एक हातदेखि चलाउँछु भने।
होइन कि यस्तो भयो कि ठ्याक्कै म यस्तो उफ्रेँ त, अनि त्यसपछि त्यहाँ उफ्रेपछि त मतिर आइस, त मतिर आइस नि त,
फेरि फेरि
त मतिर आइस, अनि मतिर आएपछि अनि ह्यान्डलले यस्तो यता फर्क्यो अनि लोट्यो कि, तर पनि मैले खुट्टा टेक्न खोजेको भए खुट्टाले धाएन।
अबे त्यो मतलब ठिकै भयो, धेरै त्यस्तै खास लागेन, तर पनि अब तैँले पनि त्यो ठाउँमा फोन मागेछस् जुन ठाउँमा हामीलाई दुइटा हातको निड थियो। ए दाइ,
केही छैन केही छैन,
तर बाटो यता खतरनाक रहेछ न, यो बाटो बनाउनु पर्यो के, सब काटेर बनाएको छ यस्तो बाटो।
बाटो पहिला भन्दा त यो राम्रो बाटो हो कि अहिले त झन्, पहिला कस्तो थियो।
यसले काटेर बनाएको छन् के। राम्रो छ, राम्रो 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 राम्रो। ओ जाडो महिना बे, मेरो हात पुरा एकदम नहिल्ने जस्तो भयो। अब लाग्यो मलाई। अनि त्यसपछि कहाँ जाने हो नेपालपछि? ओए
विदेश अब यहाँ देखा न,
यो कुन ठाउँ बे? अरे अरे ओए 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 ओए, अरे खतरनाक बाटो रहेछ बे। आज एडभेन्चरको ठाउँमा हामी एडभेन्चर नभइहालौँ। ए दाइ दाइ दाइ। Oh my God.
फेरि हामीलाई दिन खोजेको एउटा म्यासेज हुन्छ, त्यो म्यासेजलाई हामीले बुझ्यौँ लिने भन्ने कुरा जस्तै जीवन कसरी जिउने
ए नि
फेरि हो कि
ल बस मा गर्छ।
यता पनि हेर्नु न यार तिमी।
हो क्या, राइट लेफ्ट पनि हेर यार, सिधा मात्रै हेर।
म डाइरेक्ट
उता कहाँ जाउँ जाउँ।
म चाहिँ तल तल झर्दै गर्छु।
किन बे, किन आत्तिछस् के? ल बस त्यहाँ आएको भएर जहाँ बसे पनि हुन्छ। राइट लेफ्ट हेर्दै गर्दै
तेरा आवाज यहाँ पे
ओ जीवन,
तेरा आवाज यहाँ से बोलूं?
ओ जीवन, यो चाहिँ ऊ त्यहाँ बसेर त्यहाँ हो देख्न सके।
ओ भाइ गड, मेरो मन खसेपछि फेरि खाना पनि सक्दैन तिमीहरू त। ल जनता
जाऊ जाऊ जाऊ, यत्रो माथि जानु छ हामीलाई। आज चाहिँ हामी बानेश्वर आएको साथीहरूसँग यसो रमाइलो हुन्छ भनेर, रमाइलो गर्नको लागि। खासमा त यता तलतिर बादल हेर्नको लागि आएको, अहिले त बादल चाहिँ माथिसम्मै छ, यस्तै उस्तै उस्तो छ। अनि हामीसँग हाम्रो साथीहरू पनि हुनुहुन्छ। हिराल दोस्त, how was the Josh? Is it good for coming here?
Yeah, of course.
Tell me.
I feel better.
दादा तपाईँको खोइ त अनि लट्ठी कहाँ गयो?
My stick is here. I'm going to climb this mountain.
ओ लट्ठी यता। हाम्रो दादा पनि हुनुहुन्छ अर्को। अनि आज यत्रो चढ्न सकेला जस्तो लाग्छ, चढ्न सकेला जस्तो लाग्छ यत्रो।
It was very के भन्छस्? It was very
खुन त तातो छ अहिले, सेलाइहाल्छ फेरि।
Mountain, but I am climbing to this mountain because of this mountain is very beautiful.
This mountain is like a mountain range.
Nepal is very big country.
पहिलोचोटि मैले यसको मुखबाट यति धेरै इङ्ग्लिस सुनेको होला कि।
Yeah, English is improving day by day.
भनेपछि
Per day, every day.
यहाँबाट हिँडेको
भनेपछि तेरो अस्ट्रेलिया जानेको।
यहाँबाट हिँडेको भिडियो गर्नु।
ल लाइन सिधै।
मोजा पनि खोल्नु पर्यो।
ल अर्को हिरालाल जाऊ। हाम्रो जर्नी सुरु भइसक्यो, भैलोलाद्रीवाला जर्नी। हिन्दूहरू त इन्डियाको म्याड हुन्छन् बे, कति कति किलोमिटर खाली खुट्टा हिँड्छ नि त इन्डियनहरू, तर नेपालमा त्यस्तो हुँदैन।
खुट्टालाई चिसो भयो।
खुट्टालाई क्या चिसो भयो अरे, अलि शरीरलाई तातो बनाउनुपर्छ। बिस्तारै हिँड है।
राजा नै हो।
तपाईँले हिस्ट्रीमा, नेपालको हिस्ट्री पढ्नुभयो भने, हिस्ट्री पनि पढ्नुभयो होला, तपाईँ सोसल पनि पढ्नुभयो होला, यी सामाजिक वैज्ञानिक पढ्नु।
हजुर, सामाजिक सोसल पनि पढेँ। हजुर।
भनेपछि यस्तो हुन्छ, हरेक चिजको हरेक हरेक ठाउँका आफ्नो आफ्नो मूल्य मान्यता हुन्छ। यो चाहिँ यो हिमालय लेकको जुन छ नि, यो चाहिँ स्थानीय रूपमा जुन यहीँको स्थानीय बासिन्दाहरूले, जस्तै तपाईँ हुम्लाको मान्छे अलिकति तपाईँलाई ज्ञान हुन्छ, तपाईँ जाँदा बाटोमा देख्नुहुन्छ होला नि, ठाउँ ठाउँमा दुई ठाउँमा फुलहरू चढाइरहेको हुन्छन्,
मलाई पनि थाहा लाग्यो।
एउटा आफ्नो आफ्नो चलन हुन्छ नि।
हजुर हजुर
त्यस्तै चाहिँ यहाँ चाहिँ आजभन्दा 135 वर्ष अगाडि यहाँको केही व्यक्तिले यहाँ आएर चाहिँ गरेको निर्माण हो।
हजुर।
एउटा कुरा त प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, पहिलो कुरा त राप्ती नदी छ। राप्ती नदीले चाहिँ यसलाई जहिले पनि अर्धचन्द्राकारमा घुमाउँछ, तल यताबाट आएर राप्ती नदी। राप्ती नदीले चाहिँ तपाईँको तीर्थ जति जल नदीहरू छन् जति पनि, त्यो नदीहरूमा चाहिँ सर्वश्रेष्ठ नदी नम्बर पहिलो कुरा। यति धेरै महत्त्व जस्तै तपाईँको हामी कुम्भ मेला भन्ने गइन्छ ऐतिहासिक सरस्वती, भागमती, भागीरथी नदी, दुनियाँमा जति महत्त्वपूर्ण तीर्थ छन् नदीहरू, जस्तै त्यस्तै गरेर नेपालमा छ, जस्तै कालीगण्डकी एकदमै प्रसिद्ध नदी भइहाल्यो होइन, विश्वमा कहीँ पनि कालीगण्डकी पाइँदैन नि, कालीगण्डकी। त्यस्तै भने जस्तै राप्ती नदीको पनि एउटा आफैमा के छ भन्दा ठुलो धार्मिक आस्थाको नदी। त्यो नदीले यो क्षेत्रलाई चाहिँ यसरी टर्न गर्नु एउटा आफैमा ठुलो, यो क्षेत्र आफैमा पहिलो कुरा पवित्र त्यसै भइहाल्यो, एक नम्बर पोइन्टमा चाहिँ। किनभनेपछि यो भालुवाङबाट आएको नदी उतै जानुपर्ने होइन, यसरी घुमेर आएर यहाँबाट आएर यसरी यसलाई चाहिँ अर्धचन्द्राकार घुमाइको पनि आफ्नो लेभल हुन्छ, जस्तै चन्द्रमा देख्नुहुन्छ नि, आधा चन्द्रमा हुन्छ नि, त्यो आकारमा यसरी राउन्ड हान्ने एउटा त्यो पाटो भयो।
हजुर, यहाँसम्म आएर
अर्को पाटो चाहिँ के छ भन्दा यसमा चाहिँ पौराणिक कालमा चाहिँ यहाँ चाहिँ जस्तै तपाईँको चाहिँ हजुरले देख्नुभयो चाहिँ योगी नरहरिनाथ योगी भन्ने सुन्नुभएको छ? योगी नरहरिनाथ भन्ने,
योगी भनेर चाहिँ सुनेको
योगी नरहरिनाथ भन्ने नेपालमा एकजना हुनुहुन्छ, राष्ट्रिय लेभलमा हुनुहुन्छ। तपाईँले सामाजिक सञ्जाल मोबाइल चलाउनुहुन्छ भने तपाईँले सर्च गर्नु सक्नुहुन्छ, मोबाइल चलाउनु आउँछ भन्ने कुरा भयो भने।
भन्नु तपाईँ, हामी पछि रिसर्च गर्दा।
नरहरिनाथ योगी हुनुहुन्थ्यो, उहाँले चाहिँ जस्तै तपाईँको उहाँको आज तपाईँले नेपालभरि जहाँ जानुभयो भने उहाँले गरेको त्यो होमकुण्ड भन्ने बुझ्नुहुन्छ नि,
अँ, त्यो हवन जस्तो।
हवन कुण्ड हुन्छ नि, हवन कुण्ड उहाँले गरेको हवन कुण्ड नेपालभरि तपाईँ जहाँ जानुहुन्छ अलग छ क्या, कसैसँग उहाँले गरेको हवन कुण्डको जुन आकार छ नि सेप कसैसँग मिल्दैन क्या। उहाँको हवन कुण्ड चाहिँ उहाँको त
मतलब कि हरेक हरेक ठाउँमा अलग अलग कि कस्तो?
उहाँले चाहिँ उहाँको त देशभरि एउटै हो, उहाँले चाहिँ 10,000 हवन गरेको मान्छे हो नेपालभरि।
हजुर, 10,000।
उहाँको कामै भनेको हवन गर्दै एक ठाउँ हवन गर्यो, फेरि अर्को ठाउँ गयो, अर्को ठाउँ हवन गयो, अर्को फेरि हवन गर्दा उहाँको हवन कस्तो भने।
काट्ने भन्छ, त्यो रियालिटी के हो, मतलब त्यो ठिक हो कि होइन?
त्यो त यस्तो भयो, अब ठिक होइन भनेर 100% त भन्न मिल्दैन, तर मेरो तर्कमा त्यो गलत हो।
कसरी?
व्यक्तिगतका बारेमा हामीले तर्क नगरौँ, व्यक्तिगत काट्ने त्यो चाहिँ त्यो कसैको ऊ होइन, तर त्यो परापूर्व कालदेखि चलिआएको संस्कार हो कि त्यो शास्त्रमा पर्दैन।
उम्, हजुर।
हेर्नुहोस्, त्यो चाहिँ संस्कार हो।
उम्,
जस्तो भयो, संस्कार एउटा हुन्छ, शास्त्र अलग हुन्छ। जस्तै कस्तो हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ शास्त्रले एउटा लेखेको हुन्छ तर समाजमा एउटा चलिआएको हुन्छ कि, याद गर्नुहोस् न, जस्तै कतिपय नियमहरू पुर्खाले बनाए त्यही नियम चलिरहेको हुन्छ तर शास्त्र एकातिर भइरहेको हुन्छ कि।
उम्, उम्,
त्यसलाई के भन्छ भन्दा तपाईँको एउटा शास्त्र भन्ने हुन्छ, एउटा चाहिँ संस्कार भन्ने हुन्छ, एउटा चाहिँ जो परम्परागत रूपमा चलिआएको हुन्छ नि, जस्तै बाउले गर्नुपर्ने क्रियाकलाप त्यसपछि बाजेले गर्दै गर्दै आएपछि त्यो गरिआएको क्रियाकलाप, त्यस्तै जस्तै चाहिँ त्यो बलि चढाउने छ त्योसँग बढी अलि रिलेटेड छ।
उम्, उम्,
अब कस्तो भन्दा पहिलासम्म मान्छे, अहिलेको मान्छे, पहिलेको कुरा चाहिँ हामीले पहिलेको कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा अहिलेको नयाँ जेनेरेसनले यसलाई चिरफार गर्न सक्नुपर्छ।
हजुर।
कसरी चिरफार गर्न सकिन्छ त भन्दा हामीले त हाम्रो समाजमा हामीले त पढ्यौँ, स्कुल पढेका छौँ।
उम्,
हामीले स्कुल पढ्नेलाई शाकाहारी र मांसाहारी भन्ने जनावर हामीले प्रष्ट रूपमा पढेका छौँ।
हजुर, हजुर।
हामीलाई पनि थाहा छ कि हामीले इक्जाम्पल बाघलाई नदेखे पनि बाघको वरिपरिबाट हामीले कुकुरलाई देख्न सक्छौँ।
उम्, उम्,
जे चिज मांसाहारी हुन्छ उनीहरूको शारीरिक बनावटदेखि लिएर सबै कुरा अलग हुन्छ।
हजुर।
जस्तै दाँतको कुरा हो, उनीहरूले पानी पिउने तरिका भनेको हामीले यो त सामान्य कुरा हो कि यसमा धेरै डिपली जानुपर्ने कुरै केही नै छैन।
उम्,
भनेको मानिस कुनै पनि हिसाबले मांसाहारी हो भन्नका लागि कुनै पनि आधार केही पनि छैन।
हजुर।
जस्तै मान्छे मांसाहारी हुनका लागि आधार के हो भन्दा कुनै पनि आधार छैन। आधार त चाहिन्छ नि त। जस्तै यसलाई यो हुनका लागि जस्तै हामीले साइन्स पढ्ने बेलामा कुनै कुरा प्रुभ गर्नु पऱ्यो भने त त्यसको लागि त आधार प्रुफ त चाहिन्छ नि, यसको आधारमा प्रुभ हुन्छ भने जस्तै मान्छे मांसाहारी हो भन्नको लागि केही न दाँत मिल्छ, न जिब्रो मिल्छ, न त्यसले पानी खाने शैली मिल्छ, न त्यसको आन्द्रा मिल्छ, न त्यसको हातको केही बनावट मिल्छ।
उम्, अँ, अँ, हजुर।
जस्तै नङ्ग्राहरू जस्तै हाम्रो नङ्ग्राहरू चेपाटो हुन्छ, जस्तै बाघको हाम्रो नङ्ग्रा अलिकति लामो पाल्यौँ केही चिज गर्नलाई आफै भाँचिन्छ, बाघको नङ्ग्रा भाँचिन्छ, कुकुरको भाँचिन्छ, बिरालोको भाँचिन्छ, भाँचिँदैन।
उम्, नङ्ग्राहरू। भाँचिँदैन।
भनेको प्रकृतिभन्दा ठुलो त कोही पनि छैन।
छैन, छैन।
प्रकृतिले तिमीले यो खाऊ भनेर उनलाई पठाएको। तर हामी कुनै पनि हिसाबले जस्तै कसले के गर्यो भन्दा पनि हामीले के बुझ्नुपर्छ अबको नयाँ जेनेरेसनले हामी त्यो बलिका लागि अथवा बलि चढाएको चिज खानका लागि बलि चढाउनका लागि हामीलाई कुनै पनि अथोरिटी छ न हामीलाई, त्यसमा हामी कुनै पनि अथोरिटी छैन।
अँ, हजुर।
हामी अहिलेको नयाँ जेनेरेसनले यो विषयमा पनि बुझेन भने त कसले बुझ्ने?
उम्,
किन त भन्दा हामी त्यसका लागि कुनै पनि मापदण्डको हिसाबले हामी योग्य नै छैनौँ। जस्तै तपाईँले आफूले कम्पेयर गर्नुहोस् होइन, मांसाहारी जनावरहरूको कम्पेयर गर्नुहोस्, शाकाहारीहरूको कम्पेयर गर्नुहोस्, कहीँ पनि भेट्दैन।
हजुर।
त्यो भएकाले गर्दा मान्छेले चाहिँ यो हत्या गर्ने विषय, यो खाने विषय भन्ने कुरा चाहिँ कहीँ पनि त्यो छैन।
छैन।
तर पहिले कसरी चलिआयो भन्ने कहिलेकाहीँ क्वेसन पनि आउँछ, किन चलायो त भन्ने कुरा आउँछ।
अँ,
त्यो बाध्यताले चलाएको हो। कसरी चलायो भन्दा तपाईँको एउटा हिस्ट्रीको कुरा गर्यो भने इतिहासको कुरा आयो, मान्छेको जुन मेउ थियो त्यो मेउमा पहिलासम्म मान्छेले कन्दमूल खान लागे, कन्दमूल खाँदा खाँदा कन्दमूल सकियो।
हजुर, हजुर। उम्,
कन्दमूल सकिसकेपछि त अब केही पनि भएन, बाँच्नको लागि त सङ्घर्ष गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ कयौँ मान्छे युद्धमा फसेका देशहरूमा जे पनि खाइरहेको छ। आज चाइनिजले सबै चिज खान्छ, कोरियनले सबै चिज खान्छ, जापानिजले सबै चिज खान्छ, किन खान्छ थाहा छ तपाईँलाई?
किन?
त्यो देशमा तपाईँको सयौँ वर्षसम्म, पचासौँ वर्ष गृहयुद्ध चल्यो। गृहयुद्ध चल्दा खेतीपाती कसैले गरेन, अनि त्यसपछि पेट बाँच्न पऱ्यो, बाँच्नको लागि उनले जे पाए त्यही खाँदै गयो।
उम्, उम्,
पछि बिस्तारै अब तिनीहरूले अलिक कम गर्दै गइरहेछन्। जस्तै कोरियामा हजुरलाई थाहा छ कि कुकुरको मासु कोरियामा सबैभन्दा बढी भिआइपीभित्र पर्छ।
ए,
अब बिस्तारै त्यसलाई आज त्यो हटाउँदै गइरहेछन्। भन्न खोजेको के हो त भन्दा त्यो बाँच्नका लागि गरेको सङ्घर्ष हो कि।
त्यतिखेर बाँच्नको लागि गरेको।
तर अब अहिलेको कुरा गरौँ। अहिलेको कुरामा मान्छेका लागि के त्यो छ त नेसेसरी छ त?
हजुर। छैन, छैन।
अहिले त खेतीपाती हुन्छ, धान चामल प्रशस्त मात्रामा अन्न बाली छ।
उम्,
फेरि यस्तो पनि होइन कि भोलिका दिनमा कुनै कुनै बेलामा त्यस्तो दिन, जस्तै कतिपय मान्छेहरूले याद गर्नुहुन्छ होला, कतिपय तपाईँले हिस्ट्रीहरू हेर्नुहुन्छ होला, कतिपय मान्छे जङ्गलमा हराएर आउँछन्, आफ्नो पिसाब खाएर पनि बाँच्छन् कि अर्को नर्मल मान्छेले खान्छ
होइन।
त्यस्तो भन्न खोजेको त्यो भएकाले गर्दा त्यो अवस्था कठिन परिस्थितिमा मान्छेले जे पनि गर्न सक्यो।
हजुर,
अब त्यो कठिन परिस्थितिमा गऱ्यो, अब सधैँभरि त्यही गर्नुपर्छ भन्ने चिज चाहिँ गलत हो। अब यहीँनिर चाहिँ हामीले उल्लेख गर्नु छ, त्यसरी चलाउँदै आए अनि आइसकेपछि चाहिँ त्यस्तो भयो।
हजुर।
अब जस्तै तपाईँको अर्को कुरा, हाम्रो संस्कारमा पनि जस्तै नरिवल, जस्तै हाम्रै जातमा पनि कतिपय मान्छेहरूले अलिकति अब धेरै त परिवर्तन भएन, कति नै परिवर्तन भयो।
उम्, हजुर।
जस्तै हामीले चाहिँ के गर्छौँ, यो नरिवल हो, जस्तै प्रायः देवीलाई रातो चढ्छ सङ्क्रान्तिमा, देवीलाई रातो चिर्छ।
उम्, हजुर,
अब हामीले के गर्छौँ त, यो नरिवल छ हो, यो नरिवललाई मजाले यसरी गराउँछौँ, यसलाई यसरी फुटाल्छौँ, फुटालिसकेपछि पानी आउँछ, यो यसको भित्र बग्छ, अटोमेटिक यसको कलर भएर रातो हुन्छ, त्यही देवीलाई चढाउँछौँ।
हजुर। रातो बनाउँछ। उम्, रातो हुन्छ। हजुर।
हामीले
मतलब कि हामीले त्यसको ठाउँमा यसलाई रिप्लेस गर्न सक्यौँ।
त्यो रिप्लेस हामीले गरिरहेछौँ विकल्प।
अँ,
जस्तै कतिपय मान्छेलाई त्यो देवीलाई त रगतै चाहिन्छ भनेको यसैलाई हामीले रगत चढाउँछौँ।
उम्,
तर आजको दिन छ, हामीले यस्तो चढाउँदै आयौँ कयौँ वर्ष हाम्रो जुन जातमा सयौँ वर्ष भयो, हामीलाई भगवान्ले कहिले पनि रिसाउनु भएन।
हजुर। हो।
भएको मान्छे हुनुहुँदो रहेछ क्या।
होइन, नलेज छैन नि मसँग, त्यस्तो होइन
अनि तपाईँ त यति अहिले मैले यस्तो नलेज भएको मान्छेहरू जस्तो यहीँ आएर भेटाएँ होइन, कि त म त्यस्तै मान्छेसम्म नपुगेको पनि हुनसक्छु।
होइन होइन, तपाईँको यस्तो
तपाईँको त्यो बोल्ने तरिकादेखि लिएर सुरुदेखि नै अनि क्या मजा आएको के।
होइन, त्यस्तो होइन, यस्तो हुन्छ। अब हामीहरू मैले हजुरलाई सुरुमा भनिहालेँ, अब हामीहरूलाई त्यस्तो अरू जस्तो केही आउँदैन, किनभने हामीले क मात्रै पढेको। तपाईँले कको अर्थ बुझ्नु सिक्नुहुन्न। कको अर्थ क भनेको के हो हजुर?
तपाईँले कन मात्रै पढेर यति धेरै भनिराख्नु त्यस्तो जान्नुभयो भनेपछि त बाफरे।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, मान्छेले बुझ्ने शक्तिको क्षमता हुन्छ।
हजुर हजुर।
मैले भनेको क र तपाईँले बुझेको कको बिचमा चाहिँ तपाईँले
अहिले लाइनसित ल, लाइनसित है।
जय श्रीराम। मोजा पनि खोल्नु पर्यो।
ल अर्को हिरालाल जाऊ। हाम्रो जर्नी सुरु भइसक्यो, पैदल यात्रीवाला जर्नी। हिन्दूहरू त इन्डियाको म्याड हुन्छन् बेमा, कति कति किलोमिटर खाली खुट्टा हिँड्छन् त इन्डियनहरू, तर नेपालमा त्यस्तो हुँदैन।
खुट्टालाई चिसो भयो यार।
खुट्टामा क्या चिसो भएर हामीले शरीरलाई तातो बनाउनु पर्छ। बिस्तारै हिँड है, बिस्तारै झरौँ है, बिस्तारै झरौँ है, बिस्तारै झरौँ है। ल तपाईँ पनि नगर्ने हो, भिडियो तलै गराउनु पर्छ।
टिका लाउनु चलेन।
हजुर
8-10 देखि म पनि खिचिहालौँ।
कहाँदेखि आउने हो?
नेपालगञ्ज।
कुन गाउँ?
हजुर, गाउँ त नेपालगञ्ज राजातिरै हो।
गाउँको नाम? राजामा गाउँको नाम के?
हजुर,
गाउँको नाम नयाँबस्ती, छपुवा के भन्छ नि, मलिकापुर भन्छ नि, गाउँको नाम
राजा नै हो।
त्यसलाई तिन भन्दा मिल्छ कि सल्यानी?
कसो गर्ने, के नगर्ने, के लिएर आउने।
एकछिन है, मलाई
हुन्छ हुन्छ।
के नाम हो नि? हिरा लर्की। रोकाइया। घर कहाँनिर हो?
यो हुम्ला।
हुम्ला कुन ठाउँ?
हुम्ला
खलिफुङ हो। कुन बाटो हो?
मुलबारी
गोठी जिउला भन्ने थाहा छ?
गोठी।
गोठी जिउलाबाट माथि हामी यात्रा गर्न जाने बेलामा रारा जाँदा चाहिँ नि हामी बस्ने ठाउँ गोठी जिउला।
गोठी।
भनेपछि के गर्ने, पढ्ने हो?
हजुर।
लोकनायक पनि हुनुहुन्छ रारा?
हजुर।
ए मास्टर एसएन गर्नुभएको?
हजुर।
ए ओके, ल ठिक छ। हामीले त कलेज देख्न पाएनौँ, पढ्न पाएनौँ, हजुरहरू पढ्नु ल।
हजुर हुन्छ।
हुन्छ हुन्छ।
ल हजुर, हामीलाई त के गर्ने, हामी त यही जङ्गलमै जिन्दगी बित्यो। हजुरहरूले
तपाईँहरू कति के पहिला के गर्नुभयो, कस्तो गर्नुभयो, मतलब वनवास टाइपको त होइन नि तपाईँको?
त्यस्तो त होइन, तर हामीले खासै पढेनौँ जीवनमा। हामीलाई अलिकति घुम्नेतिर लगायौँ।
ए तपाईँले संस्कृतहरू त पढ्नुभयो होला?
त्यो लाइन त पढ्यो अलिअलि
तपाईँहरूको अनि त्यही त हो त पढाइको भनेको होइन र?
नै, त्यो पनि हो, तर त्यसमा पनि त क्लास हुन्छ नि त।
तपाईँ यहाँ आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, मतलब के लिएर आउने, कस्तो गरेर आउने, के नगर्ने टाइपकोहरू क्या?
ए मन्दिरमा आउँदा विशेष गरेर अब यो शिवको मन्दिर हो होइन, जस्तै अरू मन्दिरहरूमा नरिवल बलिको रूपमा चढाइन्छ, यहाँ देख्नुभयो नरिवल फुटेको छैन, देख्दैन होइन, किन भन्दा नरिवल भनेको बलि हो।
हजुर हजुर। हजुर। नरिवल फुट्दैन होइन?
नरिवल शिवको लागि चाहिँ तिनवटा चिज चाहिँ धेरै चिज छन्, छन चाहिँ चिजहरू चाहिँ
हजुर।
धेरै ल्याए झन् राम्रो भयो, तर पनि कमसेकम चाहिँ बेलपत्र, नरिवल, जलहरू चाहिँ सकेसम्म अनिवार्य रूपमा लिएर आउने भन्छु।
हजुर।
अब त्यसमा सबभन्दा ठुलो कुरा फेरि कस्तो हो भने सामानै सबै चिज हो भन्ने चाहिँ होइन फेरि।
छैन, जस्तै हामी आँखा मैले भेट्ने भनेर।
किन भन्दा त्यसमा भाव भन्ने चिज हुन्छ एउटा, उहाँप्रति भाव भएका मान्छेहरू कहिलेकाहीँ चाहिँ नउ गरेर आउँदा पनि, जस्तै कहिलेकाहीँ हुन्छ नि हामीलाई व्रत बस्दा पनि आनन्द आउँछ होइन, जस्तै कहिलेकाहीँ हामीलाई व्रत बस्दा पनि आनन्द आउँछ, कहिलेकाहीँ खाएर पनि भोक लाग्छ भने जस्तो हुन्छ।
हजुर हजुर हजुर।
यसको यो भाषा हजुरहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
यो
अब हाम्रो पढाइ चाहिँ हामीले पढेको चाहिँ कसम्म मात्रै हो, हजुरहरूले कति पढ्नुभयो थाहा छैन। हाम्रोमा चाहिँ क पढ्छौँ हामीले,
कमा सब हुने कि कस्तो?
नै क नै हाम्रो पढाइ भनेकै जस्तै तपाईँहरूकोमा क्लास हुन्छ नि, हजुरले ब्याचलर भन्नुहुन्छ यस्तो हुन्छ, हाम्रो चाहिँ क नै क्लास हो कि हामीले कति पढ्यो भन्दा हामीले क पढ्यौँ भन्ने हाम्रोमा हुन्छ, हामीले पढ्ने नै क पढ्छौँ, त्योभन्दा बाहेक अरू हामीले पढेको छैनौँ भने विशेष मैले पढेको छैन, किन भन्दा कभन्दा बढी पढ्न पनि सकिएन।
ए ए हजुर हजुर। हजुर।
अब त्यही भएर अब भनौँ न त्यस्तो खालको छ। तपाईँले चाहिँ अरू के के छ तपाईँको कला? त्यही अब अलिकति हाम्रो चाहिँ समुदायमा चाहिँ अलिकति फोहोर गर्ने प्रवृत्ति छ, सबैले चाहिँ आफूसँग ल्याएको सामानलाई चाहिँ त्यसै गरेर हामीले फेरि ठाउँ ठाउँमा डस्टबिनहरू पनि व्यवस्था गरिरहेछौँ।
जसरी ल्यायो त्यस्तै गरी फर्काउँदा हुन्छ। यहाँ चाहिँ है।
तपाईँले आफूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै त्यहाँ उभिरहनु भएको वहाँनिर ठुलो डस्टबिन छ, हेर्नुहोस् त, यहीँबाट देखिन्छ होइन, त्यो सबै छ, तर त्यहीँ डस्टबिनको आडमा तपाईँ फोहोर देख्न सक्नुहुन्छ, तर डस्टबिन आउँदैन होइन।
अँ त्यहीँ छ हो यही।
हामी नेपाली समुदायलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु, यस्तै उन्नति प्रगति गर्दै जानु होला होइन, डस्टबिनको आडमा फोहोर राख्नुहुन्छ। अब यस्तो छ, अब सबै विद्वान छन्, अब हामी एउटा भनौँ न एउटा अज्ञानीले कसरी विद्वानलाई सम्झाउन सकिन्छ र भन्ने हाम्रो चाहिँ भनाइ छ। अब हामी क पढेका मान्छे, अरू ज्ञानसम्म पढेका मान्छेहरू छन्, अब होइन, त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तो खासै प्रतिक्रिया चाहिँ हामी कहाँ रहँदैन। त्यो भएर त्यस्तो
जुन पढेको मान्छे हुन्छ त्यही नै लापरवाही हुन्छ नि फेरि।
विद्वान भएर त
जुन नपढेको हुन्छ उसले चाहिँ अलिकति यताउति बर्तन जानेको बुझेको कुराहरू जस्तो गर्छ होइन।
जस्तै यहाँ तपाईँहरू यहाँ धेरै आउनुहुन्छ होइन, हामीले कतिलाई देखाउँछ, हामी यहीँ पनि डस्टबिन छैन, हरेक ठाउँमा हामीसँग डस्टबिन नै हुन्छ।
हजुर हजुर। डस्टबिनहरू ठाउँ ठाउँमा मैले पनि देखेँ।
जस्तै अब तपाईँको यहीँनिर तपाईँले देख्नुहुन्छ, यतापट्टि पनि डस्टबिन छैन, तर तपाईँले यहाँ हेर्नुहुन्छ पूजा गरेर हामी त 24 घन्टा सफा गरेर हुन्छ।
हजुर
हुन त उहाँहरूलाई पनि लाग्छ होला उनीहरूको के काम छ र, हामीले फोहोर गरिदिएपछि अलिकति रोजगार पनि पाउँछन् भन्ने पनि उहाँहरूलाई त्यो खालको अनुभूति पनि हुन्छ होला। यिनीहरू बेरोजगार बसिरहन्, फाल्तु फाल्तु बस्नुभन्दा हामीले अलिकति फोहोर गरिदिउँ भने यिनीहरूलाई पनि काम हुन्छ भन्ने मान्नुहुन्छ होला।
हजुर हजुर।
उहाँहरूको तर्क पनि ठिकै हो फेरि, किन
होइन, त्यस्तो त कोहीले सोध्दैन होला।
नै नसोच्ने भएको त फोहोरै गर्नुहुन्थेन नि फेरि। त्यो त यस्तो छ, यस्तो हुन्छ तपाईँको भाषा चाहिँ यस्तो हुन्छ, भाषा बोलीभन्दा पनि व्यवहारले देखाउने कुरा हो।
अब त्यो खोइ किन गर्छन् त्यो त थाहा छैन। हेर्नु यहीँ फाले यहीँ छ है।
उहाँहरूको व्यवहारले के भन्छ, मैले भनेको तर्क के गलत हो? यदि उहाँहरूलाई त्यस्तो लाग्दैन थियो भने त उहाँहरूले डस्टबिनमा राख्नुहुन्थ्यो, कि डस्टबिन नभएको भए हामी दोषी हुन्थ्यौँ होइन, किनभने हामीले डस्टबिन राखेन भन्नुहुन्थ्यो, डस्टबिन राखेका छौँ।
हजुर हजुर।
यदि डस्टबिन राख्दा पनि उहाँहरूले यहाँ फोहोर गर्नुहुन्छ भने अब भन्नुहोस् कि त्यो भनाइ होइन त कि? एउटा क पढेको मान्छेले त्योभन्दा अरू के बुझ्न सक्छ, त्यति नै बुझ्न सक्छ होइन।
केही कुरा बुझ्यो नि केटा हो आजदेखि कहीँ पनि फोहोर फाल्ने होइन।
हजुर।
यदि आफूले मचायो भने गोजीमा हालेर घरमा या डस्टबिनमा फाल,
मजाले मजाले।
सार्वजनिक सम्पत्ति नै आफ्नो सम्पत्ति
त्यही गर्नुपर्छ।
यो चाहिँ हाम्रो
सबभन्दा पहिला सिभिक सेन्स बिल्ड गर्ने।
धन्यवाद तपाईँले यति भनिदिनु भयो। तर हामीहरू चाहिँ त्यस्तो लापरवाही चाहिँ छैन।
अरू केही कुरा तपाईँ? नै ठिक छ, धेरै राम्रो कुरा।
तर म आफैले कतिजना देखिराखेको हुन्छु क्या, त्यो चाहिँ हुन्छ।
तपाईँलाई त्यस्तो केही कुरा
पनि अब नामहरू पनि धेरै हुन्छ, उहाँहरूको उत्पत्तिहरू पनि धेरै हुन्छ।
हो धेरै हुन्छ होइन अरू?
जस्तै अब यहाँ चाहिँ कसरी उत्पत्ति भयो, यहाँ कसरी पूजा गर्न लाग्यो, किन?
ए कसरी पूजा गर्न आयो होइन?
हजुर।
ल ठिक छ, धेरै राम्रो राम्रो क्वेसन।
तपाईँले हिस्ट्रीमा नेपालको हिस्ट्री पढ्नुभयो होइन, वर्ल्डको हिस्ट्री पनि पढ्नुभयो होला, हजुरहरूले स्कुल पढ्दा सोसल पनि पढ्नुभयो होला होइन कि सामाजिक पढ्नुभयो?
हजुर। हजुर, सामाजिक सोसल दुइटै पढ्यौँ।
ए दुइटै पढ्नुभयो होइन, ल ठिक छ।
हजुर।
यस्तो हुन्छ, हरेक चिजको कुनै पनि हरेक ठाउँको आफ्नै आफ्नै मूल्य मान्यता रहन्छ।
हजुर।
जस्तै यो चाहिँ के हो भन्दा आजभन्दा 135 वर्ष अगाडि यो चाहिँ स्थानीय रूपमा जुन यहीँको स्थानीय बासिन्दाहरूले, जस्तै तपाईँ हुम्लाको मान्छेले अलिक बढी यसको विषयमा ज्ञान हुन्छ। तपाईँ जाँदा बाटोमा देख्नुहुन्छ होला नि, ठाउँ ठाउँमा कुनै ठाउँमा फुलहरू चढाइरहेको हुन्छन्, कुनै ठाउँमा पत्थर
हजुर, ढुङ्गाहरूबाट।
मलाई पनि थाहा, मलाई पनि थाहा।
फालिरहेको हुन्छ, त्यस्तै एउटा आफ्नो आफ्नो चलन हुन्छ नि।
हजुर।
हजुर हजुर
त्यस्तै चाहिँ यहाँ चाहिँ आजभन्दा 135 वर्ष अगाडि यहीँ तलको केही व्यक्तिले अनि यहाँ आएर चाहिँ अब यो अलिकति टाढो, अब उनीहरू आउने, अनि त्यसपछि चाहिँ अब एउटा कुरा त प्राकृतिक हिसाबले धार्मिक हिसाबले पहिलो कुरा त राप्ती नदी छ।
हजुर।
राप्ती नदीले चाहिँ यसलाई जहिले पनि अर्धचन्द्र आकारमा घुमेको छ, हजुरहरूलाई थाहा होला। यताबाट आएर राप्ती नदी यसरी, राप्ती नदी चाहिँ नेपालमा भएका तीर्थ भनेको जुन नदीहरू छन् जति पनि, यी नदीहरूमा चाहिँ सर्वश्रेष्ठ नदीमा गनिन्छ। पहिलो कुरा राप्ती यति धेरै महत्त्व छ। जस्तै तपाईँको हामी कुम्भ मेला भन्ने गयौँ होइन, त्यहाँ श्री सरस्वती, भागवती, भागीरथी, त्यस्तै इन्डियामा जति महत्त्वपूर्ण तीर्थ छन् नदीहरू, जस्तै त्यस्तै गरेर नेपालमा चाहिँ जस्तै कालीगण्डकी भन्ने एकदमै प्रसिद्ध नदी भइहाल्यो होइन, विश्वमा कहीँ पनि कालीगण्डकी पाइँदैन, गण्डकीमा पाइन्छ कालीगण्डकी। त्यस्तै भने जस्तै राप्ती नदी पनि एउटा आफैमा के हो त, एउटा बहुत ठुलो धार्मिक आस्था बोकेको नदी हो।
हजुर।
त्यो नदीले यो क्षेत्रलाई चाहिँ यसरी टर्न गर्नु एउटा आफैमा बडो, यो क्षेत्र आफैमा पहिलो कुरा पवित्र त्यसै भइहाल्यो, एक नम्बर पोइन्टमा चाहिँ।
हजुर। हजुर।
किनभनेपछि यो भालुवाङबाट आएको नदी उतै जानुपर्ने होइन, फेरि यसरी घुमेर आएर यहाँबाट आएर यसरी घुमेर आएको, यसलाई चाहिँ अर्धचन्द्र आकारमा घुमाइको पनि आफ्नो लेभल हुन्छ।
हजुर यहाँसम्म आहा।
यो चाहिँ चन्द्रमा देख्नुहुन्छ नि, आधा चन्द्रमा हुन्छ नि, त्यो आकारमा यसले यस्तै राउन्ड हानेको एउटा त्यो बाटो भयो।
हजुर। हजुर।
अर्को बाटो चाहिँ के छ भन्दा यसमा चाहिँ पौराणिक कालमा चाहिँ यहाँ चाहिँ जस्तै तपाईँको चाहिँ हजुरहरूले देख्नुहुन्छ कि नै योगी नरहरिनाथ योगी भन्ने सुन्नुभयो थियो? कसैले सुनेन योगी नरहरिनाथ भन्ने?
योगी भन्ने चाहिँ सुने तर योगी नारायण।
योगी नरहरिनाथ भन्ने नेपालमा एकजना गुरु हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय लेभलको गुरु हुनुहुन्थ्यो। तपाईँले सामाजिक सञ्जाल मोबाइल चलाउनुहुन्छ भने तपाईँले सर्च गर्न सक्नुहुन्छ, मोबाइल चलाउनुहुन्न भने त मैले भन्ने कुरा भएन होइन।
भन्नु तपाईँ, हामी पछि रिसर्च गर्छौँ।
नरहरिनाथ योगी हुनुहुन्थ्यो। उहाँले चाहिँ जस्तै तपाईँको उहाँको आज तपाईँले नेपालभरि जहाँ जानुभयो भने उहाँले गरेको त्यो होमकुण्ड भन्ने बुझ्नुहुन्छ होइन,
अँ, त्यो हवन जस्तो।
हवन टाइपको।
हवनकुण्ड हुन्छ नि, हवनकुण्ड उहाँले गरेको हवनकुण्ड नेपालभरि तपाईँ जहाँ जानु भने अलग छ कि, कसैसँग उहाँले गरेको हवनकुण्डको जुन आकार छ नि सेप कसैसँग मिल्दैन कि। उहाँको हवनकुण्ड जस्तै उहाँको तपाईँको
मतलब कि हरेक हरेक ठाउँमा अलग अलग कि कस्तो?
उहाँले चाहिँ उहाँको त देशभरि एउटै हो, उहाँले चाहिँ 10,000 हवन गरेको मान्छे हो नेपालभरि।
हजुर। 10,000।
उहाँको कामै भनेको हवन गर्दै एक ठाउँ हवन गऱ्यो, फेरि अर्को ठाउँ गयो, अर्को ठाउँ हवन गयो, अर्को त्यो फेरि हवन गर्दा उहाँको हवन कस्तो भनेपछि त्यो समुदायमा कति मान्छे छ सबलाई राखेर हो कि फेरि हवन गर्ने त्यस्तो खालको। त्यो भएर जस्तै तपाईँको यहाँ नेपालगञ्ज खजुरामा छ, यहाँ बाँकीमा पनि धेरै ठाउँमा त्यस्तो छ। अब खजुरामा हवन कुण्ड तपाईँको यहाँदेखि यत्रो यो एरियाभरि पुरै छ कि हवन कुण्ड भनेको अब त्यत्रो समुदाय सबैलाई हवन गरेर राख्दा त सानो कुण्डले त पुग्ने कुरा भएन। त्यस्तै जस्तै गरेर त्यस्तै एउटा त्यस्तै भए जस्तै पाँच पाण्डवहरूको पनि जति हवनहरू गर्ने चलन थियो नि, त्यसको आफ्नै खालको त्यो वेदी भन्छ यसलाई चाहिँ हवन कुण्डलाई, त्यो आफ्नै खालको थियो कि।
हजुर।
त्यो भएको कारणले गर्दा त्यसको केही अंश यहाँ पनि भेटिएको थियो यो ठाउँमा।
यहाँ पनि वेदीको।
वेदी जुन त्यो हवनकुण्डको त्यो जुन पाँच पाण्डवहरूले गर्ने हवनकुण्डको एउटा, किन भन्दा जस्तै तपाईँको हजुरहरूलाई थाहा छ यो दृष्टि चाहिँ अन्तिममा स्वर्ग जाने बेला स्वर्गद्वारी भएर गएको भएको बेला यो बाटो नै पर्थ्यो, एउटा त्यो मान्यता भयो।
हजुर।
अनि पछि चाहिँ स्थानीयहरूले यहाँ आएर चाहिँ एउटा मङ्गत गरे, मङ्गत गरेपछि एकजनाको पुरा भयो, त्यसपछि अर्कोले आयो पुरा गर्दै गयो, गर्दा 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 कस्तो भइदियो भन्दा मान्छेले माग्ने ठाउँ भयो कि। आज त केही चिज आफूलाई चाहिँ घरमा केही भयो, मान्छे बिरामी भयो अथवा छोराछोरी चाहियो केही भयो, जे भयो यहाँ आउने। अनि गर्दा गर्दा के गरेछन् तिनीहरूले भन्दा एउटाले आफ्नो आस्था पुरा भयो झन्डा गाड्ने, अर्कोले आस्था गर्दा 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 त्यो जति पनि पहाड छ सब पुरै यो ठाउँलाई अहिले पनि झन्डावा भनिन्छ कहिलेकाहीँ इतिहासमा, पुरा पहाडभरि झन्डा भयो कि।
हजुर।
हजुर।
त्यो आफ्नो मङ्गत पुरा भइसकेपछि मान्छेले गरेको भनेको नेपाल भारतका दुवै देशका जो छिमेकी जति पनि मान्छे त्यतिखेर प्रचार थियो त्यसरी आए, आउँदै गर्दै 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 गएपछि अनि त्यसरी पूजा हुँदा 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 सयौँ साल बित्यो, 135 वर्ष भयो अहिले।
हजुर।
अनि पछि चाहिँ त्यसपछि चाहिँ हजुरको चाहिँ त्यसरी स्थानीयहरूले गरिसकेपछि अनि 2070 सालमा यसलाई चाहिँ भौतिक रूपमा संरचना रूपमा यसलाई चाहिँ अब यसलाई चाहिँ मन्दिर बनाएर चाहिँ यसरी जानुपर्छ भनेर त्यसपछि चाहिँ सन्तानेश्वरको नामाकरण गरेर त्यहाँदेखिबाट चाहिँ यसलाई चाहिँ विधिवत रूपमा यहाँ पूजा गर्न सुरुवात गरियो।
त्यस्तो हो, त्यस्तो।
त्यस्तोमा
अनि तपाईँले चाहिँ हामीले जस्तै केही मन्नत माग्यौँ भने हामीहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले केही मन्नत माग्यौँ भने हामीहरूले बोकाहरू काट्ने या केही हुन्छ नि अलिकति शुद्ध चिजहरू हो त्यस्तोहरू काट्ने भन्छ, त्यो रियालिटी के हो, मतलब त्यो ठिक हो कि होइन?
हजुर।
जीव हत्या।
त्यो त यस्तो छ हेर्नु, अब ठिक होइन भनेर 100% त भन्न मिल्दैन, तर मेरो तर्कमा त्यो गलत हो।
कसरी?
व्यक्तिगतका आफ्नै आफ्नै तर्क हुन्छन् होइन, व्यक्ति अनुसारका आफ्नै आफ्नै तर्क हुन्छन्। त्यो चाहिँ त्यो कसैको ऊ भन्दा पनि त्यो परापर कालदेखि चलिआएको संस्कार हो त्यो चाहिँ, त्यो शास्त्रमा पर्दैन हेर्नुहोस्, त्यो चाहिँ संस्कारभित्र पर्छ।
हजुर।
संस्कार एउटा हुन्छ, शास्त्र अलग हुन्छ। जस्तै कस्तो हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ शास्त्रले एउटा लेखेको हुन्छ तर समाजमा एउटा चलिरहेको हुन्छ कि, याद हुन्छ। जस्तै कतिपय नियमहरू पुर्खाले बनाए त्यही नियम चलिरहेको हुन्छ तर शास्त्र एकातिर भइरहेको हुन्छ कि। त्यसलाई के भन्छ भन्दा तपाईँको एउटा शास्त्र भन्ने हुन्छ, एउटा चाहिँ संस्कार भन्ने हुन्छ, एउटा चाहिँ जो परम्परागत रूपमा चलिआएको हुन्छ नि, जस्तै बाबुले गर्नुपर्ने क्रियाकलाप त्यसपछि बाजेले गर्दै गर्दै आएपछि त्यो गरिआएको क्रियाकलाप, त्यस्तै जस्तै चाहिँ त्यो बलि चढाउने चाहिँ त्योसँग बढी अलि रिलेटेड छ। अब खासमा त पहिला सुरुमा मान्छे कहिले पनि मान्छे पहिलो कुरा त हामीले पहिलो कुरा त के बुझ्नुपर्छ भन्दा अहिलेको नयाँ जेनेरेसनले यसलाई चिरफार गर्न सक्नुपर्छ।
हजुर।
कसरी चिरफार गर्न सक्नुपर्छ भन्दा हामीले त हामीसँग त हामीले त पढ्यौँ, स्कुल पढेका छौँ, हामीले स्कुल पढ्नेलाई शाकाहारी र मांसाहारी भन्ने जनावर हामीले प्रष्ट रूपमा पढेका छौँ।
हजुर हजुर।
हामीलाई पनि थाहा छ कि हामीले इक्जाम्पल बाघलाई नदेखे पनि बाघकै रूपमा एउटा हामीले कुकुरलाई देख्न सक्छौँ। जे चिज मांसाहारी हुन्छ उनीहरूको शारीरिक बनावटदेखि लिएर सबै कुरा अलग हुन्छ।
हजुर।
जस्तै दाँतको कुरा भयो, उनीहरूले पानी पिउने तरिका भनेको हामीले यो सामान्य कुरा हो कि यसमा धेरै डिपली जानुपर्ने कुरै केही नै छैन। भनेको मानिस कुनै पनि हिसाबले मांसाहारी हो भन्नका लागि कुनै पनि आधार केही पनि छैन कि।
हजुर।
जस्तै मान्छे मांसाहारी हुनका लागि आधार के त भन्दा कुनै पनि आधार छैन। आधार त चाहिन्छ नि त। जस्तै यसलाई यो हुनका लागि जस्तै हामीले साइन्स पढ्ने बेलामा कुनै कुरा प्रुभ गर्नु पऱ्यो भने त त्यसको लागि त आधार पोइन्ट त चाहिन्छ नि, यसको आधारमा प्रुभ हुन्छ भने जस्तै मान्छे मांसाहारी हो भन्नका लागि केही न दाँत मिल्छ, न जिब्रो मिल्छ, न त्यसले पानी खाने शैली मिल्छ, न त्यसको आन्द्रा मिल्छ, न त्यसको हातको जुन बनावट हुन्छ नि, जस्तै त्यो नङ्ग्राहरू हुन्छ नि, जस्तै हाम्रो नङ्ग्राहरू चेपाटो हुन्छ, जस्तै बाघको हाम्रो नङ्ग्रा अलिकति लामो पाल्यौँ केही चिज गर्नलाई नि आफै भाँचिन्छ, बाघको नङ्ग्रा भाँचिन्छ, कुकुरको भाँचिन्छ, बिरालोको भाँचिन्छ, भाँचिँदैन।
हजुर। नङहरू। भाँचिँदैन।
भनेको प्रकृतिभन्दा ठुलो त कोही पनि छैन।
छैन छैन।
प्रकृतिले तिमीले यो खाऊ भनेर उनलाई पठाएको हो। तर हामी कुनै पनि हिसाबले जस्तै कसले के गर्यो भन्दा पनि हामीले के बुझ्नु पऱ्यो भन्दा अबको नयाँ जेनेरेसनले हामी त्यो बलिका लागि अथवा बलि चढाएको चिज खानका लागि, बलि चढाउनका लागि हामीलाई कुनै पनि न अथोरिटी छ न अधिकार छ, त्यसमा हामी कुनै पनि अथोरिटी छैन।
हजुर।
हामी अहिलेको नयाँ जेनेरेसनले यो विषयमा पनि बुझेन भने त कसले बुझ्ने? किन त भन्दा हामी त्यसका लागि कुनै पनि मापदण्डको हिसाबले हामी योग्यतै छैनौँ। जस्तै तपाईँले आफूले कम्पेयर गर्नुहोस् होइन, मांसाहारी जनावरहरूको कम्पेयर गर्नुहोस्, शाकाहारीहरूको कम्पेयर गर्नुहोस्, कहीँ पनि मिल्दैन।
हजुर।
त्यो भएको कारणले गर्दा मान्छेले चाहिँ यो हत्या गर्ने विषय, यो खाने विषय भन्ने कुरा चाहिँ कहीँ पनि त्यो छैन।
छैन।
तर पहिला यो कसरी चलिआयो भन्ने कहिलेकाहीँ क्वेसन पनि आउँछ, किन चलायो त भन्ने कुरा आउँछ। त्यो बाध्यताले चलाएको कुरा कसरी चलायो भन्दा तपाईँले त हिस्ट्रीको कुरा गर्नु अघि नै इतिहासको कुरा आयो।
हजुर हजुर।
मान्छेको जुन ढुङ्गे युग थियो, ढुङ्गे युगमा पहिला सुरुमा मान्छेले कन्दमूल खान लाग्यो, कन्दमूल खाँदा खाँदा कन्दमूल सकियो। कन्दमूल सकिसकेपछि त अब केही पनि भएन, बाँच्नको लागि त सङ्घर्ष गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ कयौँ मान्छे युद्धमा फँसेका देशहरूमा जे पनि खाइन, जस्तै आज चाइनिजले सबै चिज खान्छ, कोरियनले सबै चिज खान्छ, जापानिजले सबै चिज खान्छ। किन खान्छ थाहा छ तपाईँलाई?
किन?
त्यो देशमा तपाईँको सयौँ वर्षसम्म, पचासौँ वर्षसम्म गृहयुद्ध चल्यो। गृहयुद्ध चल्दा खेतीपाती कसैले गरेनन्, अनि त्यसपछि पेट बाँच्नु पऱ्यो, बाँच्नको लागि उनले जे पाए त्यही खाँदै गयो। पछि बिस्तारै अब तिनीहरूले अलिक कम गर्दै गइरहन्।
ए,
जस्तै कोरियामा हजुरलाई थाहा छ कि नै, कुकुरको मासु कोरियामा सबैभन्दा बढी भिआइपीभित्र पर्छ।
हजुर।
अब बिस्तारै त्यसलाई आजभोलि हटाउँदै गइरहेछन्। भन्न खोजेको के हो त भन्दा त्यो बाँच्नका लागि गरेको सङ्घर्ष हो कि।
त्यतिखेर बाँच्नको लागि गरेको अनि।
तर अब अहिलेको कुरा गरौँ। अहिलेको कुरामा मान्छेका लागि के त्यो छ त, नेसेसरी छ त?
हजुर। छैन नेसेसरी त।
अहिले त खेतीपाती हुन्छ, धान चामल प्रशस्त मात्रामा अन्न बाली छ। फेरि यस्तो पनि होइन कि भोलिका दिनमा कुनै कुनै बेलामा त्यस्तो दिन, जस्तै कतिपय मान्छेहरूले याद गर्नुहुन्छ होला, कतिपय तपाईँले हिस्ट्रीहरू हेर्नुहुन्छ होला, कतिपय मान्छे जङ्गलमा हराएर आउँछन्, आफ्नै पिसाब खाएर पनि बाँच्छन्, के अर्को नर्मल मान्छेले खान सक्छ त? सक्दैन होइन।
Man versus wild.
हो, त्यस्तो भन्न खोजेको त्यो भएको कारणले गर्दा त्यो अवस्था कठिन परिस्थितिमा मान्छेले जे पनि गर्न सक्यो।
हजुर।
अब त्यो कठिन परिस्थितिमा गऱ्यो, अब सधैँभरि त्यही गर्नुपर्छ भन्ने चिज चाहिँ गलत हो। अब यहीँनिर चाहिँ यहाँ मिस्टेक भएको छ। त्यसरी चलाउँदै आए अनि आइसकेपछि चाहिँ त्यस्तो हो।
हजुर।
अब जस्तै तपाईँको अर्को कुरा, हाम्रो संस्कारमा पनि जस्तै नरिवल, जस्तै हाम्रै जातमा पनि कतिपय मान्छेहरूले अझै पनि अब धेरै त परिवर्तन भइसक्यो, कतिले बलि दिन्छन्।
हजुर।
जस्तै हामीले चाहिँ के गर्छौँ त, यो नरिवल हो, जस्तै प्रायः देवीलाई रातो चढ्छ, सबलाई थाहा छ, देवीलाई रातो चढ्छ।
हजुर।
अब हामीले के गर्छौँ त, यो नरिवल छ हो, यो नरिवललाई मजाले यसरी गराउँछौँ, अनि यसलाई यसरी फुटाल्छौँ, फुटालिसकेपछि पानी आउँछ, यो यसको भित्रको जुन आउँछ अटोमेटिक यसमा कलर भएर रातो हुन्छ, त्यही देवीलाई चढाउँछौँ।
हजुर। रातो बनाउँछन्। रातो हुन्छ। हजुर।
हाम्रो
मतलब कि हामीले त्यसको ठाउँमा यसलाई रिप्लेस गर्न सक्नु।
यो रिप्लेस हामीले गरिरहेछौँ विकल्प। जस्तै कतिपय मान्छेले भन्छन् देवीलाई त रगतै चाहिन्छ भनेको यसैलाई हामीले रगत लाग्यो। तर आजको दिनसम्म हामीले यस्तो चलाउँदै आएको सयौँ वर्ष हाम्रो जुन जातमा सयौँ वर्ष भयो, हामीलाई भगवान्ले कहिले पनि रिसाउनु भएन कि अझै झन् राम्रो भइरहेछ।
हजुर। हो।
भन्न खोजेको त्यो भएको कारणले गर्दा त्यो चिजहरू पाटो छन्। अब त्यो सबै कुराहरू छन्। त्यो भएर यो सामान्य हिसाबले अरू धेरै कुराको डिपली नगएर सामान्य हिसाबले हामी एउटा एजुकेटेड मान्छेले हामीले शाकाहारी र मांसाहारी पढेछौँ किताबमा,
हजुर।
हजुर।
हामीलाई थाहा छ शाकाहारी जनावर यस्तो यस्तो हुन्छ, मांसाहारी यस्तो यस्तो जनावर हुन्छ। त्यो दुइटालाई कम्पेयर गर्दा मान्छे चाहिँ कतापट्टितिर बढी हुन्छ आफै जानेपछि भइगयो भने सकिने कुरा।
हजुर।
तपाईँको फुल नाम?
मेरो नाम चाहिँ हिमाल रिजाल।
हजुर, तपाईँ त खतरा नलेज भएको मान्छे हुनुहुने रहेछ क्या है।
हजुर। होइन, नलेज छैन नि मसँग, त्यस्तो होइन नि।
होइन, तपाईँ त यति अहिले मैले यस्तो नलेज भएको मान्छेहरू त यहीँ आएर भेटाएँ होइन, कि त म त्यस्तै मान्छेसम्म नपुगेको पनि हुनसक्छु।
होइन होइन, यस्तो हुन्छ, जस्तै तपाईँको यस्तो हुन्छ,
तपाईँको त्यो बोल्ने तरिकादेखि लिएर सुरुदेखि नै अनि क्या मजा आएको के।
इम्प्रेसन धेरै छ।
होइन यस्तो छ, होइन त्यस्तो होइन, यस्तो हुन्छ। अब हामीहरू, मैले हजुरलाई सुरुमा भनिहालेँ, अब हामीहरूलाई त्यस्तो अरू जस्तो धेरै आउँदैन, किन भन्दा हामीले क मात्रै पढेको। तपाईँले क को अर्थ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? क को अर्थ, क भनेको के हो हजुर?
तपाईँले क मात्रै पढेर यति धेरै भनिराख्नु त्यस्तो जान्नुभयो भनेपछि त बाफ्रे।
त्यस्तो होइन, त्यस्तो होइन, यस्तो हुन्छ, मान्छेको स्मरण शक्तिको क्षमता हुन्छ।
हजुर हजुर।
मैले भनेको क र तपाईँले बुझेको क एउटै होइन, यसमा चाहिँ तपाईँहरू क्लियर हुनु।
फरक छ।